नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग के छैन? देशको नेतृत्व उनकै हातमा छ। सम्पूर्ण राज्य संयन्त्र उनैबाट चल्छ। प्रदेशहरूमा पनि उनकै हालीमुहाली छ। एमाले त झन उनैबाट चल्ने नै भयो। साँच्चै भन्दा ओली यति बेला सिङ्गो सुवर्णको लङ्कापति जस्तै सर्वशक्तिमान छन्। तर उनको त्यो शक्तिको लङ्कालाई एउटा पालिकाका मेयर बालेनले हल्लाइरहेका छन्, त्यो पनि सामाजिक सञ्जालबाटै। लगातार ओली लक्षित पोस्ट गरेका बालेनले आफूलाई पक्राउ गरेर कारवाही गर्न चुनौती दिएका थिए। तर प्रधानमन्त्रीको विरोध गर्ने हिम्मत गर्ने बालेनलाई सिङ्गो राज्य संयन्त्रले पक्रन त के छुन पनि सकेन। यस्तै सहकारी प्रकरण विवादमा परेका रवि लामिछानेमाथि छानबिन समिति बनाएर अनुसन्धान गर्दा पनि राज्य संयन्त्र उल्टै थुरुरु बनेको छ। काङ्ग्रेसले रविलाई जेल हाल्नुपर्छ भन्दै आएको छ अनि ओलीले पनि त्यसमा ग्रीन सिग्नल दिँदा समेत रविलाई डाम्ने हिम्मत जुटेको छैन। आखिर किन रवि र बालेन चलाउन डरायो राज्य संयन्त्र? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। रवि बालेनसँग भिड्न डरायो सिंगो राज्य संयन्त्र। बालेनका पोस्टपछि घटे प्रधानमन्त्रीका फलोअर। रवि विरुद्ध एक्सनमा समिति, प्रहरीले पिछा गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्ती धेरैसँग होला, तर यतिबेला दोस्ती भन्दा दुश्मनीका प्रसंगले ओली लगातार चर्चामा छन्। ओली कहिले कुलमान घिसिङलाई तहलाउन खोज्छन्, कहिले उनी आफैसँग पार्टी एकतादेखि सत्ता यात्रासम्म गरेर प्रतिपक्षीमा धकेलिएका प्रचण्डको खोइरो खन्छन्। यी अलावा अन्य धेरैसँग ओलीको सम्बन्ध राम्रो छैन। त्यसमा पनि रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहसँग त ओलीको एक रति पनि मित्रता देखिँदैन। कुनै बेलाका विशेष यार रविलाई सहकारी प्रकरणमा चिसो छिडीको बास बसाउन खोज्ने काङ्ग्रेसकै बोली बोल्न थालेका ओली आफूमाथि जाइलाएको भन्दै बालेनलाई पनि हैसियत देखाउने दाउमा छन्। यसका लागि उनले पटक पटक चाल चलिसकेका छन्। हुन त पछिल्लो पटक ओलीले भन्दा पहिला बालेनले नै ओलीलाई निचा देखाउन नामै किटेर फेसबुकमा पोस्ट गरेका थिए। बालेनले आइतबार फेसबुकमा लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? आइतबार बालेनले लेखेको यो पोस्ट अहिले डिलिट भएको छ। कतिपयले बालेनले नै आफ्नो पोस्ट हटाएको आशंका गरे, तर बालेनले भने आफ्नो पोस्ट रिपोर्ट हानेर डिलिट गराइएको भन्दै सरकार र ओलीमाथि आरोप थुपारेका छन्। मंगलबार उनले फेसबुकमा लेखेका थिए, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। यो पोस्ट अघि सोमबार पनि बालेनले ओली विरुद्ध फायर खोलेका थिए। एमाले नेत्री एवं प्रदेश सांसद रेखा शर्माले घरेलु कामदारको रूपमा राखेकी नाबालिकामाथि बालश्रम शोषण गरेको अनि कुटपिट गर्दै घरेलु हिंसा गरेको विषयमा प्रश्न दिँदै बालेनले फेसबुकमा लामो स्ट्याटस लेखेर ओलीलाई दोषी पक्राउ गर्न च्यालेन्ज गरे। यति मात्र होइन, बालेनले ओलीलाई आफ्ना कार्यकर्तालाई ज्ञान दिएर मात्र राजनीतिमा लगाउन समेत सुझाव दिएका थिए। अझ यति मात्रै पनि कहाँ हो र, ओली आफै ज्ञानविहीन हुँदै देश चलाउने ठाउँमा पुगेको र अरूको इसारामा चल्नु परेको भन्दै बालेनले ओलीलाई मर्ममा चोट पुग्ने गरी आक्षेप लगाएका थिए।
यस्ता कुराको बारेमा हामी सचेत छौँ। अब अमेरिकाबाट बुस्ट गराएर अब फलोवरहरू बढाउने नबढाउने फर्मुला पनि हामीलाई थाहा छ। हामी त्यस्तो फलोवर होइन, ती फलोवर पनि ठिकै छन्, धन्यवादकै पात्र छन्।
हामी गर्छौँ के भने जनताको मनमा फलोवर बढाउँछौँ। घर घरमा आँगन आँगनमा फेसबुकप्रति हाम्रो कुनै वितृष्णा पनि छैन। फेसबुकले मात्रै हुँदैन भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। खेत खलिहानमा, कारखानामा र एकदमै चाहिँ नि पेसामा संलग्न रहेका अब खनी खोस्री जीवन निर्वाह गरेका जनताका मनमा हामी स्थापित छौँ, हुन्छौँ, फेरि अझ जोरदार रूपमा अगाडि बढ्छौँ।
यसरी बारम्बार आफूमाथि निशाना साध्ने बालेनसँग ओली अहिले आक्रामक बनेका छन्। ओली र एमालेको नाम बालेनको फेसबुक पोस्टमा देखिन साथ एमाले कार्यकर्ताहरू बालेनको पोस्टको खण्डन गर्दै प्रतिकारमा उत्रिन्छन्। तर ओली पछिल्लो पटक केही बोलेका छैनन्। हुन त आफूमाथि लगातार प्रहार गर्ने बालेनलाई ओलीले जेल हालिसकेका हुन्थे होला। कसैले ओली विरुद्ध अपमान गर्ने नियतका कार्टुन बनाए, सार्वजनिक कार्यक्रममा विरोध गरे वा भ्रष्टाचारी भएको आरोप लगाउन साथ पक्राउ गरेर जेलमा कोच्ने ओलीले बालेनलाई भने पक्राउ गर्ने च्यालेन्ज आउँदा पनि पक्राउ गरेका छैनन्। राज्य संयन्त्रको सबै साँचो आफैसँग भएको बेला बालेन तह लगाउन ओलीले सहजै सक्थे, तर उनले त्यो हिम्मत गरेका छैनन्। आफ्नो जयकारको लङ्कामा सामाजिक सञ्जालबाट आगो लगाउने बालेनलाई यतिन्जेल कारबाही नगर्नु र कुनै एक्सन नलिनुमा ओलीसहित सिंगो राज्य संयन्त्र बालेनसँग डराएको बुझ्न गाह्रो छैन।
बालेन्द्रजी आफू मेयर हुनुभयो एउटा प्रसङ्गले हैन, जनताहरूको नो भोट प्राप्त गरेर उहाँ मेयर हुनुभयो। उहाँ मेयर जितिसके पछाडि उहाँलाई के अनुभूति भयो होला भने सबैभन्दा सङ्गठित पार्टी नेकपा एमाले हो र उहाँका कतिपय गलत अभिष्टहरू पुरा गर्ने सन्दर्भमा उपमेयर लगायत एमालेका वडा अध्यक्षहरू त्यसमा कौन्सिल पनि साथ हुने अवस्थामा एमाले नै बाधक हुन्छ भन्ने उहाँलाई पर्यो होला र भविष्यका दिनमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको एउटा पात्रको रूपमा उहाँले आफूलाई नयाँ पार्टी खोलेर जाने अथवा फेरि मेयर दोहोऱ्याउने अनेक उहाँका सपनाहरू जुन पुरा गराउन खोज्ने उहाँको एउटा चाहिँ नि युद्ध स्तरको अवैधानिक प्रचारबाजी, विशेष गरेर एआईको माध्यम र यो अनलाइन अथवा सोसियल मिडिया अथवा चाहिँ विविध माध्यमहरूको प्रयोग गरिरहनु भएको छ। त्यसमा पनि एमालेहरूले नै कतिपय सन्दर्भमा क्रिटिकल एनालाइसिस गरेका छन् अथवा प्रतिरोध गरेका छन् भन्ने उहाँको बुझाइ होला। त्यसो भएको हुनाले उहाँले एउटा झुटको पुलिन्दा अथवा झुटको खेती गर्दै एमालेको नेतृत्वहरूमाथि विशेष गरेर हाम्रो अध्यक्षमाथि जुन आक्रमण गर्नुभएको छ र सामान्यतया कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि आरोप जसले लगाउँछ उसले पुष्टि गर्नुपर्छ भन्ने हुन्छ। उहाँले उठाएका गिरिबन्धु टी स्टेटका कुरा अथवा उहाँले अहिले नदी किनाराका बस्तीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा, सुकुम्बासीलाई हटाउने सन्दर्भमा अथवा चाहिँ नि अहिले नदीको किनाराबाट थप 20 मिटर मापदण्ड तोड्ने लगाउने सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलाका सन्दर्भमा सबभन्दा हतारेर परिपत्र जारी गर्ने र सोसियल मिडियामा लोकप्रिय हुने र जनताको घरमा र आँगनमा चाहिँ नि निषेधित हुनुपर्ने एउटा जुन स्थिति बनेको छ, उहाँ सायद आफै आइसोलेसनमा र आफै एक्लै जानुभएको छ। उहाँको अहिले जीवन अर्धभूमिको शैलीको जीवन छ जस्तो लाग्छ।
ओली विरुद्ध पोस्ट लेखेपछि बालेन विरुद्ध एमाले कार्यकर्ता खनिएका थिए। यसैको झोंकमा बालेनले एमालेका कार्यकर्तालाई लक्षित गरेर पोस्ट गरे। यही आक्रोशमा बालेनका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुक अनफलो अभियान चलाए। यो अभियानले ओलीको फेसबुक फलोवर 70-80 हजारले घटेको छ। यसरी बालेन र ओली बीचको द्वन्द्व फेसबुक फलोवर हुँदै सतहमा आएको छ। हुन त यो विवाद केवल बाल श्रम शोषणको विषयले मात्र उठान भएको होइन। यसको चुरो कुरा काठमाडौँका नदी किनारमा संरचना बनाउन बालेनले गरेको कडाई विरुद्ध ओलीले रोक्दै आएको आक्रोश छ। यस अलावा धराराका विषयमा समेत ओली र बालेन आम्ने सामने हुँदै आएका छन्। न्युरोड क्षेत्रको फुटपाथ पनि ओली र बालेन बीच बढेको तिक्तताको एक कारण हो। यस अलावा बालेनले गठबन्धन सरकार बनाउँदादेखि गिरिबन्धुको विषयमा समेत ओलीको नाममा आक्रोश पोख्दै आएका छन्। यता अघिल्लो सरकारको सत्तायात्री रासोपालाई छाडेर काङ्ग्रेससँग अङ्खमाल गर्दै प्रधानमन्त्री बनेका ओलीको अहिले रविसँग पनि सम्बन्ध बिग्रिएको छ। सहकारी प्रकरणको विवादले रविलाई हुनुसम्मको तनाव भएकै बेला ओलीले पनि प्रधानमन्त्री बनेपछि काङ्ग्रेसको बोली बोल्न थालेपछि रवि र ओलीको सम्बन्ध बिग्रिएको हो। संसदमा काङ्ग्रेस कुर्लने अनि ओलीले पनि ग्रीन सिग्नल दिएपछि छानबिन समितिका सभापति एमाले नेता सूर्य थापा यतिबेला रविलाई सहकारी प्रकरणमा जसरी भए पनि दोषी देखाउने ध्याउनका साथ लागि परेको एक थरीको अनुमान छ। तर अर्का थरी भने रविलाई ओलीले छुन नसक्ने भन्दै रवि माथिको छानबिनले उनलाई केही फरक नपार्ने दावी गर्छन्। तथापि काङ्ग्रेसले भने बिना प्रमाण रविको बयान नलिएको दावी गर्दै आएको छ।
संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ।
त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। तर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला।
हुन पनि अहिलेको राज्य संयन्त्रले रविलाई अरू नेतालाई जसरी चलाउन सकेको छैन। 6 महिनामा राजनीतिमा उदाएर दुई पटकसम्म गृहमन्त्री बनेका रविलाई न प्रहरी न अन्य कुनै संयन्त्रले उनलाई चलाउने आँट गरेको छ। सहकारी प्रकरणको विवादमा समेत रविको बयान लिन समितिले उनलाई अन्तिममा बोलाएको थियो। कास्की प्रहरी पनि उनको बयान लिन हालैमा मात्र काठमाडौँ आएको छ। यसले कतै रविसँग पनि राज्य संयन्त्र डराएको त छैन भन्ने आशंका गर्न सकिन्छ। ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीको रकम अपचलन गरेको आरोप खेपेर बयानमा तानिएका रवि संसदीय समितिमा बयान दिए लगत्तै फेरि प्रहरीको बयानमा तानिएका थिए। संसदीय समितिमा भदौ 7 गते मध्यरातसम्म रविले 10 घण्टा लामो बयान दिएका थिए। त्यसैको भोलिपल्ट प्रहरीले रविको बयान लिन खोजेको थियो, तर उनी बिहानै चितवन पुगे। उनले चितवनबाट फर्केपछि समय मिलाएर पोखरा आउँछु भनेका थिए। तथापि प्रहरीको टोलीले काठमाडौँमै पर्खेर रविको बयान लिएर मात्र फर्कियो। डीएसपी बसन्त कुमार शर्माको नेतृत्वमा काठमाडौँ आएको कास्की प्रहरीले भदौ 8 गते रासोपाका सहमहामन्त्री समेत रहेका विपिन आचार्य, पूर्व डीआईजी छविलाल जोशी लगायतका व्यक्तिसँग र भदौ 10 गते रविलाई प्रहरी कार्यालयमा बोलाएर ठाडो बयान लियो। बयानमा रविले सडक र संसद र संसदीय समितिमा भनेकै विषय आफूलाई केही थाहा नभएको कुरा प्रहरीसँग पनि दोहोर्याएका थिए। सञ्चारकर्ममा हुँदा रविले गीतेन्द्र राई उर्फ जीवीसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीको पैसा अपचलन गरेको आरोप छ। ग्यालेक्सी टेलिभिजनमा हुँदा जीवी अध्यक्ष थिए भने रवि प्रबन्ध निर्देशक थिए। यही बीचमा प्रहरीले समेत रविको पिछा गर्दै उनलाई बयानमा तान्यो। रविलाई बयानमा तानेको प्रहरीले पनि सहकारी ठगीकै फाइल खोलेको हो। तथापि अहिलेसम्म फरार रहेका जीवीलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीले सकेको छैन। यस्तोमा जीवी पक्राउ नपर्नुमा सरकारकै कमजोरी भएको पूर्व प्रहरी अधिकारीहरू आरोप लगाउँछन्।
प्रत्येक प्रश्नमाथि उहाँको जिकिर मलाई थाहा छैन, जीवीलाई थाहा छ। आर्थिक कारोबार गर्ने मुख्य व्यक्ति उहाँ नै हो। ल एक सेकेन्डलाई मानौ होला, त्यो कुरा पुष्टि गराउने व्यक्ति, गर्ने व्यक्ति त जीवी राई हो नि, त्यसलाई किन ल्याउन सक्दैन? आइजी भन्नुहुन्छ, बहालवाला आइजी भन्नुहुन्छ सुपुर्दगी सन्धि छैन, उहाँले किन बोल्नु भएको त्यो कुरो? जबकि सुपुर्दगी सन्धि नभएको देश चाहिँ नि मलेसियाबाटै 3-4 पटक गैँडाको खाक तस्करीमा संलग्न भएको, तपाईँको यौन हिंसामा संलग्न भएको, यस्ता जघन्य प्रकृतिको चाहिँ अपराध गरेर मलेसियामा लुकेको व्यक्तिलाई केही समय अगाडि मात्रै ल्याएको होइन, ल्याएको हो नि त। अनि अहिलेको सरकारलाई, अहिलेको सुरक्षा निकायलाई केले रोक्यो? हिजो मलेसियाले यहाँबाट लिएर जान सक्ने, हिजोको दिनमा हामीहरूले आरोप लागेका व्यक्तिलाई मलेसियाबाट बिना सुपुर्दगी सन्धि हामीले ल्याउन सक्ने, जीवी राईको हकमा मात्रै किन रोकियो? यो सरकार र सुरक्षा निकायको फेलर हो, उहाँहरूले ल्याउन नचाहेको जस्तो देखिन्छ।
सहकारी ठगीका विषयमा रविको नाम मुछिनासाथ संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता र प्रतिपक्षबीच लामो रस्साकसीपछि मात्र संसदीय छानबिन समिति बनेको हो। सूर्य थापा सभापति रहेको समितिले रविसहित सहकारी प्रकरणमाथि छानबिन गरिरहेको छ। समितिमा रविले अन्तिममा बयान दिएका थिए। यसअघि नै समितिले केन्द्रीय कारागार सुन्दरा, सदरखोर डिल्ली बजार, नक्खु कारागार, पोखरा, भैरवा र चितवनमा जेलमा रहेका सहकारी सञ्चालकलाई समितिले सिंहदरबार बोलाएर बयान लिइसकेको छ। यसरी जेलमा रहेका 20 र सरोकार राख्ने अन्य 30 जना गरी 50 जनासँग सोधपुछ र 51वटा पूर्ण एवं 2वटा सचिवालय स्तरका बैठकमा छलफलपछि समिति सदनबाट 15 दिन म्याद थप गरेर प्रतिवेदन लेखनमा जुटेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सहकारी प्रकरणको विवादले छानबिनको दायरामा आएका रविलाई अहिले सिंगो राज्य संयन्त्रले डाम्ने हिम्मत जुटाउन सकेको छैन। रविलाई दोषी देखाएर थुन्नुपर्ने भन्दै लगातार काङ्ग्रेसले दबाब दिँदा पनि रविलाई छुन राज्य संयन्त्र डराएको छ। जबकि न त उनीसँग सत्ता छ न उनी ठूला पार्टीमा नै गनिन्छन्। तथापि रविलाई जेल हाल्ने हिम्मत राज्यले गर्न सकेको छैन। झन प्रधानमन्त्रीलाई नै लगातार प्रहार गर्ने काठमाडौँका मेयर बालेनलाई चलाउन त न सिंगो सरकारले सक्यो न त ओलीले नै सकेका छन्। खुल्लम खुल्ला ओलीलाई च्यालेन्ज गर्दा पनि बालेन छुने आँट कसैले गर्न सकेन। बरु बालेनकै सामाजिक सञ्जालको पोस्टका कारण ओलीलाई भने केही फलोवरको घाटा चाहिँ भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँकै सरकारी अस्पताल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। घरमा कोही बिरामी परेमा आजकल तपाई हामी प्राय कोही पनि सरकारी अस्पताल जाँदैनौँ। ठूलो लगानी लगाएर राज्यले तपाई हाम्रै लागि बनाएको अस्पतालमा जान आजकल हामी हिचकिचाउँछौँ। यसो हुनुमा तपाई हाम्रो दोष होइन, अस्पतालको अवस्था मुख्य कारण हो। किनभने तपाई हामीले खोज्ने राम्रो उपचार सरकारी अस्पतालले दिन सक्दैन। उपचार त परको कुरा, सरकारी अस्पतालका सेवा समेत सहज लिन पाइँदैन। न त समयमा पूर्जा काट्न सकिन्छ, न त समयमा रिपोर्ट आउँछ। यति मात्रै कहाँ हो र, लामो लाइनमा बसेका सेवाग्राहीलाई कर्मचारीले बोल्ने बोली समेत मिठासपूर्ण छैन। यो समस्या केवल दूरदराजका अस्पतालमा मात्र होइन, देशका राजधानीका सरकारी अस्पतालहरूमा समेत व्याप्त छ। आखिर के छ त देशको राजधानीका सरकारी अस्पतालहरूको अवस्था? हेरौँ यो रिपोर्ट। अझै सुधार भएन सरकारी अस्पतालका सेवाहरू। लामो लाइन र सेवामा ढिलाइले बिरामी आजित। सेवा सुध्रिएको भन्ने स्वास्थ्य मन्त्रीको दाबी झुट। नेपालमा निजी अस्पतालहरूको उपचार सेवा निकै महँगो छ, जसका कारण अधिकांश सर्वसाधारण र बिरामीको पहिलो रोजाइमा पर्ने गर्दछ सरकारी अस्पताल। तर जसै सरकारी अस्पतालमा बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्, उनीहरू ती अस्पतालले प्रदान गरेका सेवाको शैली र सुविधाबाट भने निराश बन्नुपर्छ। बिरामीको अनुपातमा जनशक्तिको कमी, पर्याप्त उपकरण, भौतिक पूर्वाधार लगायतको कमीले सरकारी अस्पतालले प्रभावकारी सेवा दिन सकेका छैनन्। त्यसमाथि देशका ठूला सरकारी अस्पतालहरू काठमाडौँ केन्द्रित हुँदा र दूरदराजका बिरामीलाई काठमाडौँ नै आउनुपर्ने बाध्यता छ र ती अस्पतालमा समेत समयमै उपचार नपाउँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। देशका अधिकांश सरकारी अस्पतालहरूमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशकै ठूला भनिएका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पताल, पाटन लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्।
सेवा सुविधा त सबै राम्रै छ। यो यही हो भिडभाड होइन, अब तपाईँको अब लाइनमा बस्नुपर्ने, टिकटको लागि त अब लाइनमा बस्नै पर्ने हुन्छ, भिड हुन्छ, ठिकै छ होइन। उहाँ अब लाइन आएपछि पालो आएपछि डक्टरहरूले सबैले राम्रै गरिरहनु भएको। अनलाइन सेवा पनि छ, तर त्यो चाहिँ हामीलाई अहिले चाहिँ भर्खर भर्खर थाहा भएको कारणले युज गर्न सकिएन र यो हस्पिटलमा अब थाहा पनि नहोस्, युज पनि गर्नु नपरोस् भन्ने हिसाबले गरिन्छ होइन, र पनि थाहा भएको राम्रो हो।
पछिल्लो समय सरकारी अस्पतालको सेवामा केही सुधार आएको छ, जसलाई सेवाग्राहीले महसुस पनि गरेका छन्। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिँदाको झन्झट, लामो लाइन, कर्मचारीको रुखो बोली भने उस्तै छ।
लाइनमा बस्ने, अनि लाइनमा बसेर टिकट त्यहाँ जाने, अनि पैसा बुझाउने, अनि टिकट उहाँहरूले दर्ता गर्नुहुन्छ, अनि कागज दिनुहुँदो रहेछ, अनि त्यो लगाएर उहाँ पेस गर्ने नाम बोलाउनुहुन्छ, अनि उहाँ नम्बर बोलाउनुहुन्छ, नम्बरबाट अनि फेरि त्यहाँ एक्सरे गर्न पर्ने, अब के के रगतको के के दिनुपर्छ, फेरि पैसा बुझाउने यहीँ आउनु पर्दो रहेछ लाइनमा। अनि लाइनबाट अनि फेरि त्यहाँ गएर रगतहरू अब के के को रिपोर्ट हुन्छ नि, अनि त्यहाँ लगेर पेस गरेर अनि फेरि अनि 3:30 बजी बोलाउनु हुँदो रहेछ।
नयाँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केन्द्र सरकार मातहतका अस्पतालहरूले सेवा प्रभावकारी बनाउन थालेको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गर्दै आएका छन्। अस्पतालको सेवालाई व्यवस्थित, सहज र सुलभ बनाउने अठोट गरेका पौडेलले अस्पतालले पनि प्रगति विवरण पठाएपछि अस्पतालमा भिड व्यवस्थापन हुनुका साथै प्रभावकारी भएको दावी गरेका हुन्। तर मन्त्रीको दावी अनुसार अझै पनि सरकारी अस्पतालमा भिड व्यवस्थापन हुन सकेको छैन। अहिले पनि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पतालमा उत्तिकै भिड छ। यता काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा आएका बिरामीले त लामो लाइनका कारण सास्ती बेहोर्नु परेको गुनासो गर्दै आएका छन्।
उपचार अब एकदम राम्रो पनि होइन, नराम्रो पनि होइन, मिडियम भनौँ न। अब देशभरिको चारैतिरको मान्छेहरू यहीँ आइराखेको हुन्छ नि त अब ट्रिटमेन्टको लागि, उपचारको लागि त। अनि त्यसको लागि चाहिँ अलिकति भिडभाड त नै वेट गर्नुपर्ने नै हुन्छ। प्राइभेटमा जस्तो त हुँदैन होइन, सेवा सुविधा त अब पुरै फेसिलिटी त पाउँदैन नि त सरकारी भएपछि त। अब वेट गर्न सक्यो भने चाहिँ अब लाइक कुन बेलामा चाहिँ मान्छे कुर्न पर्ने हुन्छ, कुन बेला चाहिँ हुँदैन, त्यही हो।
प्रसुति अस्पताल मात्र होइन, राष्ट्रिय ट्रमा सेन्टरमा पनि अव्यवस्थित भिड देख्न सकिन्छ। हुन त सेवाग्राहीको भिड व्यवस्थापन गर्न दुईवटा काउन्टर व्यवस्था गर्नुका साथै अनलाइन टिकट काट्न सकिने र ल्याब रिपोर्टका लागि व्यवस्था नमिलाइएको होइन। तर सेवा शुल्क भुक्तानीमा विद्युतीय भुक्तानी प्रणाली लागू गरिएको बारे अधिकांश सेवाग्राही जानकार छैनन्। यससँगै सोधपुछ र सहायता कक्ष, गुनासो सुन्ने व्यवस्था, निशुल्क पिउने पानीको थप व्यवस्थापन, सफा शौचालयको व्यवस्था गरिएको भनिएको छ। तर सेवाग्राही भने यस्ता व्यवस्थाबाट आफूहरूले फाइदा लिन नसकेको दावी गर्छन्। यद्यपि अस्पतालले अन्य स्थानभन्दा कम शुल्कमा बिरामीका लागि पोषणयुक्त खाना प्रदान गरेकोमा बिरामीहरू खुसी छन्।
जुन हुन्छ डाक्टरहरू आफ्नो कर्तव्य त गर्छ, अब भाग्य आफ्नो पनि हुनुपर्छ। सुविधा त राम्रै हो, सुविधा राम्रो हो। अब हेर्नु यहाँ खाना पनि 200 रुपियाँ बेडको काट्छ, त्यसमा खाना पनि हुन्छ, पेसेन्टको दुध पनि हुन्छ, अन्डा पनि दिन्छ, कहाँ पाउने यस्तो, त्यो राम्रै हो।
अनलाइन सेवाहरू पनि उपलब्ध रहेछ यहाँ।
अहिले त्यो कुरा थाहा छैन मलाई।
केवल ट्रमा र प्रसुतिमा मात्र होइन, देशको जेठो अस्पताल वीरको हालत पनि उस्तै छ। हाल अस्पतालले दुई सिफ्टमा ओपिडी सेवा सञ्चालनमा ल्याई सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको त छ, तर यी सेवा प्रदान गर्न अपुग रहेको जनशक्ति थप गरी सेवा प्रवाह व्यवस्थित गर्न सकेको छैन। बिरामीहरू अझै पनि वीरमा लामो समयसम्म पालो पर्खिनु परेको भन्दै गुनासो गर्दै आएका छन्। यस्तै स्वास्थ्य बीमाबाट 90% औषधि उपलब्ध गराउने भनिए पनि वीर अस्पतालको स्वास्थ्य बीमा कक्षमा औषधि सकिएको भन्दै बिरामी फर्काइने गरिएको छ।
बिमा र हामीले 1 लाखको सुविधा पाइरहेछौँ। बिमाको जुन हामीले त्यो पेपर युज गरिसकेपछि हामीले चाहिँ पेमेन्ट गर्नु पर्दैन। अब त्यसमा 1 लाखमै त्यो घटाउने जाने रहेछ। अनि त्यो अनुसार चाहिँ सुविधा चाहिँ एकदम राम्रो छ। तर जुन हस्पिटलमा आइसकेपछि हस्पिटलमा अलिकति टाइम चाहिँ लिने रहेछ। यताउता अब पेपरहरू छाप लगाउनु पर्ने, बिल बनाउनु पर्ने, लाइन बस्नुपर्ने, त्यो अलिकति अलिकति गाह्रो हो। बिमाको यो औषधिहरू कन्टिन्यू युजै गरिरहेको छौँ हामीले। तर आज चाहिँ अकस्मात चाहिँ आज चाहिँ बिमाको औषधि अहिले बन्द गरिएको छ।
यसरी नयाँ स्वास्थ्य मन्त्री पौडेलले सरकारी अस्पतालको सेवा सुधार भएको दावी गरिरहँदा पनि अझै पनि देशको राजधानीमै रहेका सरकारी अस्पतालको सेवा अस्तव्यस्त छ। यी अस्पतालका सेवाबारे अझै पनि बिरामी र सेवाग्राहीको गुनासो छ।
हामीले चाहिँ यो नसा सम्बन्धी, मेरो म्याडमको नसा सम्बन्धीको उपचार गर्नुपर्ने र अरू अरू उपचार पनि हामीले गरायौँ। सामान्य त्योहरू ट्युमरको उपचारहरू गऱ्यौँ। ठिकै पो लागेको छ, राम्रै छ सेवा सुविधा। बिरामी उप गर्ने व्यवहारहरू, डाक्टर नर्सहरूले पुर्याउने सेवा सुविधा पहिलेको दाँजोमा केही वर्ष अगाडि भनौँ न पनि यहाँ आउँदाको दाँजोमा अहिले त त्यतिको मान्नै पर्छ यो ठाउँ यतिको उसलाई सेवालाई सुविधालाई। मान्छे उप गर्ने व्यवहार, उसलाई अब त्यो मान्छेलाई डक्टरहरूले बिरामीलाई देखाउने गर्ने व्यवहार, उनीहरूले देखाउने प्राथमिकताको राखमा राख्ने होइन। यसमा लगभग यतिकै हो भन्नुपर्छ। अब सरकारी छ उसमा चाहिँ अब धेरै मान्छे धेरै बिरामीहरू आएको हुन्छन्।
यसरी काठमाडौँकै सरकारी अस्पतालको सेवामा सुधार नदेखिँदा दूरदराजका सरकारी अस्पतालको सेवा कस्तो होला भनेर अनुमान लगाउन गाह्रो हुँदैन। त्यसमाथि सेवाग्राहीलाई अस्पतालका कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायत पनि भने जति सुध्रिएको छैन। यस्तोमा अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिने कक्षको लाइन, टिकट काट्ने लाइन लगायतका झन्झट हटाउन र जनतालाई अनुभूति हुने गरी स्वास्थ्य सेवा दिन सरकारले ध्यान दिन जरुरी छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, राम्रो उपचार नपाएपछि र सरकारी कर्मचारीको रुखो बोलीकै कारण अधिकांश बिरामी राम्रो उपचार खोज्दै निजी अस्पताल जान बाध्य छन्। बिरामी लिएर उपचार गर्न पुगेका बिरामीका कुरुवाले अस्पतालबाट भने जस्तो सेवा नपाउँदा आजित भएर फर्किनुपर्ने बाध्यता छ। तर विडम्बना भनौँ, सरकारी अस्पतालमा देखिने यस्ता दृश्यमा सरकार र सरोकारवाला कुनै पनि निकायले चासो दिएको छैन, जसका कारण सरकारी अस्पतालको सेवा झन्झन खस्किँदै गइरहेको छ। अनि महँगो खर्च गरेर राम्रो उपचार खोज्दै बिरामी निजी अस्पताल जान बाध्य छन्। त्यसैले तत्काल सरकारी अस्पतालको सेवामा सुधार हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।